नेपालमा वाम एकता वा सबै कम्युनिस्टहरू एक हुनुपर्छ भन्दै आएका दलहरू प्राय सबै नै आन्तरिक कलह र केही त पार्टी फुटकै संघारमा पुगेका छन्। कम्युनिस्ट मध्ये संसदमा रहेको सबैभन्दा ठूलो दल नेकपा एमाले, जो अहिले सरकारको पनि नेतृत्व गरिरहेको छ, अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको जुदाईमा फसेको छ। विधान महाधिवेशनको मुखमा एमालेमा नेता कार्यकर्ताहरू बीच कित्ता काटाकाटको स्थिति बनेको छ। विद्या भण्डारीले आफ्नो अडान नछाडे पार्टी फुट्नेसम्मको आकलन गरिएको छ। अर्को छ एमालेबाट चोइटिएर गएको नेकपा एकीकृत समाजवादी। यो पार्टी अहिले फुटकै सङ्घारमा छ। अध्यक्ष माधव नेपाल र सम्मानित नेता झलनाथ खनाल बीचको जुहारी र एक अर्काको राजीनामा मागले यो पार्टी जुनसुकै बेला फुट्ने चर्चा छ। एमाले र नेकपा एसको जस्तै आन्तरिक किचलोमा फसेको छ दोस्रो ठूलो कम्युनिस्ट दल नेकपा माओवादी केन्द्र। यो पार्टीमा अहिले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भर्सेस उपमहासचिव जनार्दन शर्माको स्थिति देखिएको छ। पार्टीको तल्लो तहसम्मै यो दुई धार देखिएको छ। यद्यपि एमालेमा जस्तै माओवादीको स्थायी समितिमा पनि अध्यक्षकै पकड बलियो देखिएको छ। एमालेको पोलिट ब्युरोदेखि केन्द्रीय समितिको बैठकसम्म जसरी बहुमत ओलीको पक्षमा देखिएको थियो, सोही प्रकारले माओवादी स्थायी समितिमा पनि अधिकांश सदस्यहरूले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ठिक काम गरिरहेको भन्दै प्रशंसा गरेका थिए भने प्रभाकरले आत्मालोचना गर्नुपर्ने माग गरेका थिए। एमाले र नेकपा एसमा तनाव चर्किरहँदा अब माओवादीमा पनि त्यो सरेको छ। प्रचण्ड र प्रभाकर बीच वाकयुद्ध नै छेडिएको छ। यहाँसम्म कि जनार्दनले पार्टी छाडेर विप्लवसँग मोर्चा कस्नेसम्मको चर्चा भइरहेका छन्। यसबीचमा जनार्दनले विप्लवसँग भेट समेत गरेका थिए, तर अहिले स्थायी समितिका सदस्यहरूले उनले बाहिर बाहिर पार्टी विरुद्ध बोल्दै हिँडेको भन्दै आत्मालोचना गर्न माग गरेका बेला जनार्दनले पनि जवाफ फर्काएका छन्। अध्यक्ष दाहालले आफ्नो कमजोरीको जिम्मा लिए आफूले पनि आत्मालोचना गर्ने बताएका छन्। प्रचण्डले पार्टीको विधि र पद्धतिलाई मनपरी चलाएको भन्दै त्यसको जिम्मा लिनुपर्ने आरोप लगाएका छन्। आइतबार स्थायी समितिमा बैठकमा उपमहासचिव शर्माले पार्टी नेतृत्वले विधि र पद्धति नमान्दा आफूले प्रश्न उठाएको बताएका हुन्। पार्टी बिग्रिएको विषयमा दाहालले जिम्मा लिए मात्र आफूले सार्वजनिक रूपमा प्रश्न उठाएको आधारमा आत्मालोचना गर्न तयार भएको शर्माको भनाइ छ। मूल नेतृत्वले नै पार्टीको विधि बिगारेको उनको आरोप छ। अध्यक्ष प्रचण्डले पनि विधि पद्धतिलाई मनपरी चलाउनु भएको छ, यसको जिम्मा उहाँले लिनुपर्छ, शर्माको भनाइ उद्धृत गर्दै एक स्थायी समिति सदस्यले भने। अध्यक्षले जिम्मा लिएपछि म आत्मालोचना गर्न तयार छु। उनले अध्यक्ष दाहालले नै गुट चलाएको आरोप समेत लगाए। अध्यक्ष प्रचण्डबाटै गुट सुरु भयो, शर्माको दावी थियो। त्यसपछि म पार्टी भन्दा टाढा पुगे। जारी स्थायी समितिमा शनिबार 25 नेताले शर्माले विधि उल्लङ्घन गरी सार्वजनिक मञ्चमा अध्यक्ष दाहालको नेतृत्व गरेकाले आलोचना गर्नुपर्ने बताएका थिए। माओवादीले अघि सारेको समाजवादी बाटो, वामपन्थी एकता, प्रमुख प्रतिपक्षले खेल्नुपर्ने भूमिका, आगामी कार्यक्रम, पार्टी नेतृत्व सबल बनाउन महाधिवेशनको आवश्यकतामाथि सुझाव दिन स्थायी समिति सदस्यलाई आग्रह गरिएको थियो। तर अधिकांश नेताहरूले पार्टीको आन्तरिक एकता प्रस्ताव बढी समय खर्चेर सार्वजनिक रूपमा अध्यक्ष दाहालमाथि प्रश्न उठाएका उपमहासचिव शर्मामाथि खनिएका छन्। यद्यपि अर्का उपमहासचिव वर्षमान पुनले भने शनिबार आफ्नो धारणा राख्दै बोलेकै भरमा र आफ्नो धारणा राखेकै भरमा कसैलाई कारबाही नगरिने बताएका थिए। कम्युनिस्ट पार्टीमा कुनै नेतालाई कारबाही गर्नु अघि आत्मालोचना गर्न लगाइन्छ। आत्मालोचना चित्त नबुझे कारबाहीको प्रक्रिया अघि बढाइन्छ। प्रभाकरले प्रचण्डसँग गम्भीर असहमति राख्दै आफ्ना धारणाहरू सार्वजनिक गरेका हुन्। शर्माले अध्यक्ष प्रचण्डकै कारण 2064 सालमा प्राप्त गरेको जनमत गुमेको बताए। वर्गप्रतिको प्रतिबद्धतामा अध्यक्षज्यूको विचलन आएको छ। संघीयताको स्वामित्व लिन सकिएको छैन। पहिचानको मुद्दा छोडिएको छ, शर्माले बैठकमा भने। यी सबै कारणबाट हामीले 31 लाखको जनमत गुमाएका छौँ। त्यो फिर्ता गर्न सक्छौँ कि सक्दैनौँ? 2064 सालको संविधान सभा निर्वाचनमा माओवादी पहिलो पार्टी बनेको थियो। त्यस यता माओवादीको जनमत निरन्तर ओह्रालो लागिरहेको छ। जनमत घट्दै जानुको जिम्मा स्वयं प्रचण्डले पनि लिनुपर्ने शर्माले बताउँदै आएका छन्। बैठकमा उपमहासचिव शर्माले वैचारिक लाइन, राजनीतिक अस्पष्टता, संगठनात्मक अराजकता, विधि र संगठनात्मक प्रणालीमा संकट लगायतका कारणले पार्टीमा समस्या उत्पन्न भएको पनि बताएका छन्। स्वचालित संगठन नहुनु, विधि सम्मत परिचालन नहुनु, समस्या समाधानका लागि पार्टीको पुनर्संरचना नयाँ संविधान र परिस्थिति अनुसार नगरी केन्द्रीकृत मानसिकतामा रुमलिनु नै आजको पार्टीको समस्या हो, शर्माले भनेका छन्। यी समस्याको समाधान गर्न विचारको बहस, राजनीतिक लाइनको स्पष्टता, विधि पद्धति सहितको स्थायी संरचना, स्वचालित कमिटीहरू, आर्थिक उत्पादन र आत्मनिर्भरतालाई आत्मसात गर्नुपर्छ। जनसंगठनहरू समेत तयार गर्न पार्टीभित्र प्रतिस्पर्धा र जनउत्तरदायित्वलाई आत्मसात गर्न विशेष महाधिवेशन नै आजको विकल्प हो। उपमहासचिव शर्माले देश र जनताका लागि आफू आत्मालोचना मात्रै होइन, जुनसुकै त्याग गर्न पनि तयार रहेको समेत बताए। तर त्यसका लागि अध्यक्ष प्रचण्ड पनि तयार हुनुपर्ने धारणा उनले राखे। म देश र जनताका लागि आत्मालोचना मात्रै होइन, जुनसुकै त्याग गर्न तयार छु, बैठकमा शर्माले भने। अध्यक्ष प्रचण्डबाट उत्पन्न समस्याको जिम्मा उहाँ स्वयंले लिनुपर्छ, हामी सबै तयार नै छौँ। तर बैठकमा बोल्ने अधिकांश नेताहरूले शर्मालाई आत्मालोचना गर्न सुझाव दिएका थिए भने अध्यक्ष प्रचण्डले ठिक काम गरिरहेको भन्दै प्रशंसा गरेका छन्। पार्टीभित्र विधि र प्रक्रियाको कुरा उठाउँदै रूपान्तरण गर्नुपर्ने आवाज उठाइरहेका उपमहासचिव जनार्दन शर्मा प्रभाकरको तर्कलाई भने धेरै नेताले अस्वीकार गरेका छन्। पदाधिकारीमा राम कार्की र स्थायी समिति सदस्य परशुराम तामाङले भने उपमहासचिव शर्माले उठाएको विधि र प्रक्रिया लागू हुनुपर्ने भन्दै पार्टी रूपान्तरणको विषय सही भएको धारणा राखेका थिए। राम कार्कीले ठट्यौरी गर्दै 9-9 महिनामा नेतृत्व फेरेर हेर्न प्रचण्डलाई सुझाव दिएका थिए। प्रचण्ड बिनाको माओवादी कल्पना गर्न नसकिने धारणा राखेका नेताप्रति संकेत गर्दै कार्कीले त्यसको विरोध गरेका थिए। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई उद्धृत गर्दै भने, केपी ओलीजीले आफू बिनाको एमालेको कल्पना नगर्नुहोस् भन्नुभयो। के ओली जाँदा एमाले पनि सँगै जान्छ? कोही पनि नेता अजम्बरी छैनन्। नेतृत्व अपरिहार्य छ। यही नेता विशेष सधैँ नेतृत्व भने अपरिहार्य छैन। यो परिवर्तन हुन्छ, हुनुपर्छ, कार्कीले भनेका थिए। तर अधिकांश नेताहरूले भने प्रभाकरले आत्मालोचना गर्नुपर्ने नै बताएका थिए। प्रचण्ड स्वयंले पनि यस विषयमा जनार्दन लक्षित तीखो टिप्पणी गर्दै आएका छन्। उनले आफ्नै पार्टीका साथीहरूले सिगौरी खेल्न थालेको तर आफूले भने अहिले पनि सँगै लिएर हिँड्ने गरेको बताउने गरेका छन्। शर्माले माओवादी नेताहरूको सम्पत्ति छानबिन गर्नुपर्ने प्रस्ताव गर्दै मनमोहन अधिकारी बाहेक सबै कम्युनिस्ट प्रधानमन्त्री भ्रष्टाचारी भएको आरोप लगाएपछि प्रचण्ड फायर भएका हुन्।